अमेरिका र इरान बीचको तनावले सिर्जना गरेको द्वन्द्वले विश्वभर पेट्रोलियम आपूर्तिमा अवरोध सिर्जना भएको छ। पेट्रोलियम आयातमा अवरोध हुँदा सामान्यतया भान्सा र यातायात क्षेत्र प्रभावित हुन्छ। तर यसपालि द्वन्द्व लम्बिएकाले खानेपानी, औषधि, उद्योग, रोजगारी र सडक तथा पूर्वाधार निर्माणमा समेत प्रत्यक्ष असर परेको छ। अमेरिका र इजरायलले इरानमा हमला गरेको करिब 2 महिना भएको छ, तर हर्मुज जलमार्गबाट हुने ढुवानीमा इरान र अमेरिकाले समानान्तर नाकाबन्दी लगाएका छन्, जसले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य करिब 60%ले वृद्धि भएको छ। त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। डेढ महिनामा नेपालमा 4 पटक इन्धनको मूल्य बढिसकेको छ। प्रति लिटर 142 रुपैयाँ रहेको डिजलको मूल्य चैत 1मा 10 रुपैयाँ बढेर प्रति लिटर 152 रुपैयाँ पुगेको थियो। त्यस्तै चैत 11मा 15 रुपैयाँ बढेर प्रति लिटर 167 रुपैयाँ पुग्यो। एक सातामै फेरि बढेर प्रति लिटर 182 रुपैयाँ कायम भएको थियो। अर्को साता एकैपटक 25 रुपैयाँ वृद्धि गरी प्रति लिटर 207 रुपैयाँ पुर्याइएको थियो। त्यस्तै वैशाख 2मा 30 रुपैयाँ वृद्धि गरी प्रति लिटर 237 रुपैयाँ कायम गरिएको थियो। नेपाली बजारमा डिजलको मूल्य प्रति लिटर 237 रुपैयाँ हालसम्मकै उच्च हो। यद्यपि वैशाख 7मा 12 रुपैयाँ घटाएर प्रति लिटर 225 रुपैयाँ कायम गरिएको छ। त्यस्तै द्वन्द्व सुरु हुनुअघि 172 रुपैयाँ रहेको पेट्रोलको मूल्य 129 रुपैयाँसम्म पुगेको थियो। निगमले 17 वैशाखमा भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ घटाएको छ। यसरी अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे घटाउने र बढे बढाउने अटोमेसन सिस्टम लागू गरिएकाले नेपालमा इन्धनको मूल्य स्वत बढेको हो। तर यसरी मूल्य बढाउँदा पनि नेपाल आयल निगमको घाटा भने उच्च रहेको महाप्रबन्धक चण्डिका प्रसाद भट्ट बताउँछन्। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तीव्र गतिमा बढेको र नेपालमा भने सकेसम्म नियन्त्रण गर्न खोजिएकाले निगमको वित्तीय अवस्था धाराशाही बन्दै गएको भट्टको दाबी छ। यो बीचमा ग्यास र हवाई इन्धनको मूल्य पनि बढेको छ। 127 रुपैयाँ रहेको आन्तरिक हवाई इन्धन दुई पटक बढाएर 269 रुपैयाँ पुर्याइएको छ। यसरी डेढ महिनामा हवाई इन्धनको मूल्य दोब्बरभन्दा 15 रुपैयाँ वृद्धि भएको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य पनि प्रति सिलिन्डर 150 रुपैयाँले बढाएर पुरा सिलिन्डरको 2160 रुपैयाँ र आधा सिलिन्डरको 1080 रुपैयाँ पुर्याइएको छ। यो अवधिमा खाना पकाउने एलपीजी ग्यास प्रति सिलिन्डर 160 रुपैयाँले वृद्धि र आन्तरिक हवाई इन्धनको मूल्य 140 रुपैयाँले बढेको छ। भारतसँगको सीमावर्ती रूपैढिया बजारमा 97 भारूमा 1 लिटर पेट्रोल पाइन्छ। त्यो भनेको नेपाली मूल्यमा 155 रुपैयाँ हो। तर रूपैढिया नाकासँगै जोडिएको नेपालगञ्जमा 214 रुपैयाँ तिर्नुपर्छ। अहिले पनि नेपालमा भन्दा भारतमा पेट्रोल प्रति लिटर 59 रुपैयाँ सस्तो छ। नेपाली बजारमा तेलको मूल्य किन यति बढी छ? त्यसको मूल कारण हो सरकारले लिने विभिन्न शीर्षकको कर। हुन त उपभोक्तालाई राहत दिने भन्दै सरकारले चैत तेस्रो साता भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको छ। प्रति लिटर 25 रुपैयाँ 20 पैसा भन्सार लाग्दै आएकोमा अहिले आधा अर्थात् 12 रुपैयाँ 10 पैसा कायम गरिएको छ। त्यस्तै विकास निर्माणका लागि कोष बनाउन भनेर सुरु गरिएको पूर्वाधार कर पनि 10 रुपैयाँबाट घटाएर 5 रुपैयाँ कायम गरियो। तर पनि नेपाली बजारमा अहिले पनि इन्धनको मूल्य चर्को छ, किनकि सरकारले 7 थरी कर उठाउँदै आएको छ। भन्सार शुल्क 12 रुपैयाँ 10 पैसा र पूर्वाधार विकास कर 5 रुपैयाँ बाहेक अहिले पनि सडक मर्मत सम्भार शीर्षकमा 4 रुपैयाँ, हरित कर शीर्षकमा 1 रुपैयाँ, प्रदूषण कर बापत 1 रुपैयाँ 50 पैसा, भन्सार सेवा शुल्क बापत 2 पैसा, मूल्य अभिवृद्धि कर 13% लगाउने गरिएको छ। यसरी हरेक लिटर पेट्रोलमा अहिले पनि सरकारले 65 रुपैयाँ कर उठाइरहेको छ। यसका अतिरिक्त पनि उपभोक्ताले थप रकम तिर्नुपर्छ। त्यस्तै ढुवानी बापत प्रति लिटर 6 रुपैयाँ 20 पैसा, पेट्रोल पम्पलाई कमिसन 6 रुपैयाँ 24 पैसा पनि जोडिन्छ। यसका अलावा 1 लिटरमा 1% मूल्य स्थिरीकरण कोषका लागि सङ्कलन गरिन्छ। यसरी इन्डियन आयल कर्पोरेसनबाट आज पनि सरकारले पेट्रोल प्रति लिटर 155 रुपैयाँमा किन्छ। तर कर र विभिन्न शीर्षकको शुल्कमा उपभोक्ताले प्रति लिटरमा 81 रुपैयाँ भन्दा बढी तिर्नुपर्छ।
फेरि पनि आयल निगम घाटामा रहेको आयल निगमको दावी छ। इरानमा अहिले युद्ध विराम छ, तर तनाव कम भएको छैन। खास गरी इरानको हर्मुज क्षेत्रबाट पास हुने अन्य क्षेत्रका पानी जहाजको आवागमन इरानले ठप्प पारेको छ भने इरानका जहाजलाई अमेरिकाले रोकेको छ। विश्वको करिब 20% पेट्रोलियम ढुवानी यही क्षेत्रबाट हुन्छ। 20% पेट्रोलियम ढुवानीमा अवरोध हुँदा विश्वको आपूर्ति श्रृङ्खला खलबलिएको छ। त्यसैले नेपालमा पनि इन्धन अभाव र त्यसको प्रभाव हुनु अनौठो होइन, तर खानेपानी र खाद्यान्नको मूल्यमा मनपरी वृद्धि हुँदा सरकारी निकाय मूकदर्शक बन्नु भने चिन्ताकै विषय छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथ म उपस्थित हुनेछु। धन्यवाद।